हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज शुक्रबार, हामीले प्रत्येक शुक्रबार तपाईहरुकै कमेन्टको रिप्लाई गर्ने कोसिस गरिरहेका छौँ र तपाईको जिज्ञासाहरू, तपाईको मनमा लागेका एउटा कुनै खुल्दुलीहरू र तपाईलाई हामीहरूले हालेका भिडियोहरूमा कुनै जिज्ञासाहरू लाग्न सक्छन्, केही कुराहरू सोध्न मन लाग्न सक्छ, त्यसको लागि भनेर हामीले शुक्रबारको दिन तपाईको कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछौँ। र तपाईलाई हाम्रो यो नयाँ एउटा तरिका मनपर्छ र यसको तपाईले कुनै न कुनै तरिकाले सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला र ढिला नगरिकन कार्यक्रममा अगाडि बढौँ र पहिलो कमेन्टतर्फ लागौँ। कमेन्ट गर्नुभएको छ सहदेव अधिकारीजीले, भन्नुहुन्छ नर्थ डिरेक्सन टोयलेटको सोल्युसन के होला गुरु भनेर सोध्नु भएको छ। वास्तुमा नर्थ उत्तर दिशालाई भगवानको दिशा मानिन्छ, त्यो चिसो ठाउँ हो। तर त्यो ठाउँमा यदि हामीले टोयलेटलाई राख्यौँ भने त्यो नकारात्मक ऊर्जाहरू आउँछन्, त्यो घरमा नकारात्मक शक्तिहरू प्रवेश हुन्छ र सधैँ घरमा कुनै न कुनै समस्याहरू भइराख्ने, सधैँ घरमा कुनै न कुनै नराम्रा वातावरणहरू बनिराख्ने, घरमा कलहका जस्ता समस्याहरू भइराख्ने ओर्ने समस्याहरू निम्तिन्छन्। त्यसको लागि त सर्वप्रथम तपाईँले आफ्नो टोयलेटमा एउटा कचौरामा ढिके नुनलाई राख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा तपाईँले त्यो टोयलेट जति छ त्यसलाई तामाको तारले बेरेर त्यसलाई एउटा छुट्टै पाटो बनाएर अनि अरू घरलाई अरू पाटोको हिसाबमा पनि युज गर्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा भने क्रिस्टलहरूलाई तपाईँले सल्लाह अनुसारले मिलाएर राखेर पनि त्यसलाई युज गर्न सक्नुहुन्छ। र अथवा तपाईँले कचौराको बोलमा भने नुन अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, त्यहाँ नुन राख्नुहोस्, किनकि त्यो ठाउँलाई कसरी हुन्छ सकारात्मक बनाउनुहोस् अथवा त्यो ठाउँमा तपाईँले धेरै युज नगर्नुहोस्। त्यो टोयलेटलाई सीमित चाहिएकै खण्डमा, अपरझट परेको खण्डमा मात्रै युज गर्नुभयो भने पनि तपाईँको दोष केही हदसम्म कम बन्दै जानेछ र तपाईँको घरमा वास्तु मिल्नेछ, राम्रो हुन थाल्नेछ। अर्को कमेन्ट गर्नुभएको छ हामीलाई अनमोल प्रेमजीले, उहाँले भन्नुहुन्छ 9वटा शङ्ख चक्र छ गुरुजी, एउटा चक्र चन्द्र छ भन्नुभएको छ। अब चन्द्र त पक्कै तपाईँको हातहरूमा होला, यसको अर्थ के हुन्छ भनेर उहाँले सोध्नु भएको छ। किन 9वटा शङ्ख र चक्र छ भन्नुभएको छ। अब 9वटा शङ्ख पनि छ, 9वटा चक्र पनि छ, अथवा के भन्न खोज्नुभएको तपाईँको प्रश्न अलिकति मजाले उता हुन सकेको छैन। तर पनि 9वटा शङ्ख यदि तपाईँको हातमा छ र एउटा मात्रै चक्र छ भने चाहिँ एक चक्रे त भाग्यमानी रहेछस् भन्ने गरिन्छ। किनकि एक चक्रको फल असाध्यै धेरै राम्रो हुन्छ कि तपाईँलाई अरबपति बनाउँछ कि भने रोडपति पनि बनाइदिन सक्छ र तपाईँको जीवनमा धेरै सङ्घर्ष गराउँछ, धेरै नै मेहनत गराउँछ, धेरै नै प्रगति गराउँछ, तर तपाईँलाई सक्सेस अवश्य पनि बनाउँछ नै। यदि हातमा एउटा चन्द्रमा बनिरहेको छ अथवा चन्द्र आकार छ, हातमा चन्द्र छ भने चाहिँ त्यसको फल असाध्यै राम्रो हुन्छ। तपाईँलाई देश विदेशहरू धेरै घुमाउने ओर्ने, तपाईँको सम्बन्धहरू अरू व्यक्तिहरूसँग राम्रो हुने, तपाईँको आर्थिक पक्षहरू राम्रो भएर जान सक्ने भन्ने खालका पक्षहरूतिर लाग्न सकिन्छ। यसरी नै अर्को कमेन्टतर्फ लागौँ। कमेन्ट गर्नुभएको छ पूर्णिमा गुरुङ, भन्नुहुन्छ सपनामा नदी पार गर्न डर लाग्छ, के हो भनिदिनु न प्लिज गुरुजी भन्नुभएको छ। सपनामा नदी देख्नु सपनामा राम्रो मानिन्छ। अझ तपाईँले त्यो खोलालाई छुनुभयो, त्यो पानीलाई छुनुभयो, त्यसमा पौडी खेल्नुभयो र पानी सङ्लो छ, राम्रो छ भने त्यसले तपाईँको जीवनमा केही उपलब्धि हुँदैछ, तपाईँको जीवनमा केही नयाँ चिजहरू आउँदैछन्, सन्तानका सुखहरू पाउन सकिन्छ अथवा तपाईँको विवाहहरू हुने सङ्केत गर्छ। तर तपाईँले खोलामा त पुग्नुभयो, त्यसको पोजिटिभ छ रिजल्ट, किन भन्दा तपाईँले केही चिज कोसिस गरिराख्नु भएको छ त्यो चिजलाई पाउनको लागि, त्यो चिजलाई भेट्नको लागि अथवा त्यो चिज प्राप्त गर्नको लागि, तर मिलिरहेको छैन, कोसिस गर्दा गर्दै पनि गाह्रो भइरहेको छ, अप्ठ्यारो परिरहेको छ भन्ने कुराहरू गराउँछ। त्यो कारणले गर्दा जुन दिन तपाईँले नदी पार गर्नुहुन्छ नि त्यो दिन तपाईँ सक्सेस बन्नुहुन्छ। जुन दिनसम्म नदी पार गर्नुहुन्न त्यो दिनसम्म तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, समस्या हुन्छ। तर पनि सङ्घर्ष धेरै गर्नुपर्छ, सङ्घर्ष गरेपछि पाउनुहुन्छ। जुन दिन तपाईँले नदी पार गर्नुहुन्छ त्यो दिन सम्झिनुहोस् तपाईँको एउटा महत्त्वपूर्ण कामहरू बन्दैछ अथवा तपाईँको विवाह हुँदैछ अथवा तपाईँले सन्तानको सुख पाउँदै हुनुहुन्छ अथवा जुनसुकै पनि कामहरू केही न केही हुन सक्छन्। र यो सपना राम्रो सपना हो, अरूलाई सकभर नसुनाउनुहोला।
अब अर्को कमेन्टतर्फ लागौँ। सहदेव अधिकारीजी नै भन्नुहुन्छ, मेरो दुईटा हातमा यक्स छ भनेर भन्नुहुन्छ। अब यक्स त हुन्छ हातमा, किन भन्दा प्रत्येक व्यक्तिको हातमा यक्सका चिन्हहरू हुन्छन्, तर यक्सको चिन्ह दुई ठाउँमा असाध्यै राम्रो मानिन्छ। एउटा गुरु पर्वत अथवा चन्द्र, यो जुन चोरी अम्ला छ, चोरी अम्लाको मुनि अर्थात् बृहस्पति पर्वतमा र एउटा हत्केलाको बिचमा। अब तपाईँको कतापट्टि छ होइन, तर पनि यदि हत्केलाको बिच र गुरु पर्वतमा छ, गुरु पर्वतमा छ भने धर्म कर्म राम्रो हुन्छ, तपाईँको कन्फिडेन्स राम्रो हुन्छ, तपाईँको व्यक्तित्वको प्रभावहरू राम्रो हुन्छ, तपाईँले मान सम्मान तपाईँको वृद्धि भएर जान्छ भन्ने खालका पक्षहरू जान्छन्। हत्केलाको बिचतिर छ भने आर्थिक पक्ष सबल हुन्छ, राम्रो हुन्छ। तपाईँलाई भाग्यले पनि दिएको छ, कर्म गर्नुहोस्, त्यसले पनि तपाईँलाई दिनेछ र तपाईँ जीवनमा धेरै ठुलो सफलता चुम्न सक्नुहुन्छ, धेरै ठुलो सफलतालाई हात पार्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी गराउँछ। अर्को कमेन्टतर्फ लागौँ। प्रेम बोहरा भन्नुहुन्छ, मेरो दुईवटा हातमा सेम यक्स चिन्ह छन्, अब करोडपति भएँ भनेर भन्नुहुन्छ। यक्स चिन्ह हुँदामै करोडपति भइँदैन। तपाईँलाई हामीहरूले भनेको ठाउँमा यक्सको चिन्ह छ छैन, अथवा त्यो यक्सको चिन्ह कस्तो तरिकामा छ, मजबुत तरिकामा छ अथवा धेरै नै पातलो छ भने त्यसको फल तपाईँले नपाउन सक्नुहुन्छ। यसको चिन्ह थोरै जोडिएको छ तर तलतिरको आउनुपर्ने काटिएको छ भने त्यसको फल तपाईँले पाउनुहुन्न। तर तपाईँको मजबुत यक्सको चिन्ह छ र राम्रो यक्सको चिन्ह छ र हामीले भनेको ठाउँमा राम्रो तरिकाले कुनै रेखाले नकाटी यक्सको चिन्ह छ भने ग्यारेन्टी भएर बस्नुहोस्, तपाईँ करोडपति बन्नुहुन्छ। तर कर्म गर्नुहोस्, भाग्यले तपाईँलाई साथ दिनेछ र तपाईँ असाध्यै राम्रो, तपाईँको कुलमा नै तपाईँले कसैले नकमाएको जति तपाईँले पैसा कमाउन सक्नुहुन्छ, यो भने ग्यारेन्टी हो। तर तपाईँको कुन र कस्तो तरिकाले छ त्यो पनि हुन हेर्न जरुरी छ। अब अर्को कमेन्टतर्फ लागौँ। रूपा लामा सोध्नुहुन्छ, हातको पाखुराको बिचमा कोठी भएको छ, शुभ अशुभ के हुन्छ भनेर सोध्नु भएको छ। हातको पाखुरामा भएको कोठीलाई हामीले शुभै मान्न सक्छौँ। यस्ता व्यक्तिहरूलाई अलिकति मेहनत गरे तापनि, थोरै मेहनत गरे तापनि भाग्यले मजाले साथ दिन्छ भनेर भन्न सकिन्छ। र यस्ता व्यक्तिहरू कुनै न कुनै हिसाबमा असाध्यै धेरै भाग्यमानी हुन्छन्। यस्ता व्यक्तिहरूले जुन चिज चाहन्छन् नि, जुन चिज कल्पना गर्छन्, जुन चिजलाई चाहिँ म पुरा गर्छु भन्छन्, त्यो चिज प्राय मिलिरहेको हुन्छ, अटोमेटिक यस्तो मान्छेको जीवनमा आइरहेको हुन्छ, त्यो चिजलाई भेटिरहेका हुन्छन्, त्यो चिजलाई प्राप्त गरिरहेका हुन्छन्। त्यो कारणले गर्दा यो कोठीलाई राम्रो मान्न सकिन्छ। अर्को कमेन्टतर्फ लागौँ। कमेन्ट गर्नुहुन्छ मनिषाजीले कमेन्ट गर्नुभएको छ, भन्नुहुन्छ नमस्ते गुरुजी, 8 पञ्चमीसम्म नाग भगवानलाई दुध मिल्क चढाएपछि लास्ट दिनमा पूजाको लागि के के गर्नुपर्छ होला भनेर भन्नुभएको छ। प्लिज रिप्लाई गर्नुहोस्। सपनामा सर्प देख्नु अनि नागलाई पूजा किन र के को कारणले गर्नुपर्छ? हरेक समस्या कमेन्टमा गर्छु, रिप्लाई गर्ने कोसिस गर्नुहोला भन्नुभएको छ। पक्कै पनि हामी रिप्लाई गर्ने कोसिस गर्नेछौँ। तपाईँले 8वटा पञ्चमीको व्रत बसिसक्नुभयो भने नाग भगवानको अन्तिम दिनमा एकजना पण्डितजीलाई बोलाएर मजाले पूजाहरू गराइदिनु होला, किनकि नाग देवताको पञ्चोपचार षोडशोपचारले पूजा गर्ने विधिहरू हुन्छन्। अझ तपाईँले आफ्नो षोडशोपचारले पण्डितजीलाई बोलाएर पूजा गरिदिनु भयो र त्यसको पूर्ण पात्रो गर्नुभयो भने अवश्य पनि त्यसको तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। सपनामा सर्पहरू देखिन्छन्। सर्पहरू देख्नु कहिलेकाहीँ त घरको वास्तु बिग्रेर पनि सर्पहरू देख्न सकिन्छ, कहिलेकाहीँ आफ्नो घरको जग्गामा सर्पदोष हुन्छ र त्यो कारणले गर्दा पनि सपनामा सर्पहरू देख्न सकिन्छ। अथवा तपाईँको कुण्डलीमा सर्पयोग बनिरहेको हुन्छ, सर्पदोष बनिरहेको हुन्छन्, अथवा तपाईँको अहिलेको गोचरीय प्रभावमा अहिले तत्कालिक समयमा पनि राहु केतुको बिचमा सबै ग्रहहरू परिरहेका हुन्छन्। हो यस्तो अवस्थामा सर्पहरू देखिन्छ अधिकांश र सर्पहरूले ठुङ्ने ओर्ने गर्छन् र सर्पहरूको पूजा गर्यो भने त्यसले राम्रो प्रतिफल पनि दिन्छ र सर्पहरूलाई हामीले राम्रो बनाउन सक्यौँ भने पोजिटिभ फल हुन्छ। यसले हामीलाई सधैँ सकारात्मक बाटोतिर लगिदिन्छ, सधैँ सकारात्मक पक्षहरूतिर लगिदिन्छ र राम्रो गराउँछ। तर तपाईँको कुण्डलीमा पक्कै पनि सर्पदोष हुनुपर्छ अथवा गोचरमा कुनै सर्प योग बनेको हुनुपर्छ, त्यसले गर्दा तपाईँलाई गाह्रो बनाएको, तर तपाईँले व्रत बस्नु भएको छ त्यसको फल अवश्य पनि पाउनुहुन्छ। अन्तिम दिन अरू नागको सामान्य तपाईँले गर्ने पूजाहरू गरेर अन्तिममा पूर्ण पात्र मात्रै गर्नुभयो भने पनि हुन्छ, तर पण्डितजीलाई सङ्कल्प गरेर पूर्ण पात्र गर्नुहोस्, त्यसको फल तपाईँले अवश्य नै पाउनु हुने नै छ। अब अर्को कमेन्टतर्फ लागौँ। कमेन्ट गर्नुभएको छ परिनाथ छेत्रीजीले, भन्नुहुन्छ गुरुजी सपनामा अरू मरेको देखे के हुन्छ अनि सपनामा अरूले घर अब दुई तिनवटा कमेन्ट तिनवटा प्रश्न रहेछन् उहाँका। उहाँले भन्नुभएको छ सपनामा अरू मरेको देखे, उहाँहरू जो मरेको देखिन्छ नि उहाँको आयु बढ्छ, त्यो कारणले गर्दाखेरि यो सपनालाई त्यस्तो नराम्रो मान्नु पर्दैन। जो मरेको देखिन्छ उहाँको आयु बढ्छ, उहाँ अझ लामो समय बाँच्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। अब अर्को कमेन्ट लागौँ, सपनामा अरूले घर सरेको देखे के हुन्छ? हो, यो सपना चाहिँ थोरै नकारात्मक सपना हो, किनकि यसले चाहिँ तपाईसँग त्यो व्यक्ति जो सरेको देख्नुहुन्छ उसँग झगडा पर्ने हुने सङ्केतहरू गर्छन्, उसँग केही कुराहरू चित्त नबुझिरहेका सङ्केतहरू गर्छन्, अथवा तपाईँमा चाहिँ कुनै न कुनै दोष प्रत्यारोप, आरोप प्रत्यारोपहरू लाग्ने हुने सङ्केतहरू गराउँछ। त्यो कारणले गर्दा यो सपनालाई थोरै नकारात्मक मान्न सकिन्छ। र सपनामा अरूले नाच्न रमाइलो गरेको देखे के हुन्छ, यो सबै उत्तर दिनुहोला भन्नुभएको छ। र अरूले नाचगान गरेको देख्नु सपनामा राम्रो हो, तर जो व्यक्ति असाध्यै धेरै नाचिरहेको छ, जो व्यक्ति धेरै नै उफ्रिरहेको हुन्छ, जो व्यक्ति असाध्यै धेरै हाँसिरहेको हुन्छ नि सपनामा, त्यो व्यक्तिलाई पनि कुनै न कुनै पीडा पर्छ, कुनै न कुनै समस्याहरू पर्छन्, कुनै न कुनै तनावहरू सृजना हुन्छ। त्यो कारणले गर्दा उसलाई के समस्या छ, के तनाव छ, त्यसको निराकरण गर्ने कोसिस गरिदियौँ भने अवश्य पनि राम्रो हुने नै छ। अब अर्को कमेन्टतर्फ लागौँ। नाना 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 भन्ने उहाँले कमेन्ट गर्नुभएको रहेछ। मेरो हातमा जति यक्सको चिन्ह छ सायद अरू कसैको छैन, त्यसैले होला मेरो जीवन बेकार छ भनेर भन्नुभएको छ। यक्सको चिन्ह धेरै हुनु पनि नकारात्मक हुन्छ र यक्सको चिन्ह धेरै भयो भने कुनै जस्तो जीवन रेखालाई काट्यो भने जीवनमा कुनै न कुनै सङ्घर्ष, कुनै न कुनै स्वास्थ्य समस्याहरू आउँछन्। मस्तिष्क रेखालाई काट्यो भने मस्तिष्क सम्बन्धी समस्याहरू, आफ्नो आमालाई लिएर समस्याहरू देखा पर्न सक्छन्। भाग्य रेखामा पनि कुनै न कुनै समस्याहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दाखेरि यक्सको चिन्ह धेरै हुनु नकारात्मकै मानिन्छ। तपाईँले आफ्नो मनलाई एकतिर केन्द्रित गरेर ध्यानको माध्यमबाट ती रेखाहरूलाई मेटाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा ध्यान गर्नुहोस्, एकीकृत लाग्नुहोस्, पक्कै पनि त्यो रेखाहरू मेटिन्छन् र तपाईँको राम्रो हुने नै छ। अर्को कमेन्टतर्फ लागौँ। दुर्गाजीले कमेन्ट गर्नुभएको छ, भाग्य रेखा पनि छ, यक्स पनि छ, तर बन्या हात छ, कुन हुनुपर्छ गुरु, दायाँमा छैन भन्नुभएको छ। तर बायाँ हातमा छ उहाँको, तर दायाँमा छैन। दायाँ र बायाँको कुरा हुन्छ। लेडिजको लागि दायाँ भन्ने आफ्नो भाग्य, आफ्नो पूर्वजन्म हो। यसरी नै बायाँ भने अहिलेको कर्म हो, अहिलेको मेहनत हो, अहिलेको परिश्रम हो। तर बायाँ हातमा छ भने तपाईले अहिलेको मेहनत, अहिलेको परिश्रमको कारणले गर्दा प्रगति गर्नुहुन्छ। किनकि भाग्य रेखामा यक्सको चिन्ह भएको मान्छे मैले धेरै देखेको छु, उहाँहरूले असाध्यै राम्रो प्रगति गर्नुहुन्छ मेहनतको बलमा, मेहनत परिश्रमको बलमा, र उहाँहरूले सङ्घर्ष गरेर असाध्यै राम्रो हुन्छ। तर डुब्ने चान्स बढी हुन्छ यस्ता व्यक्तिहरूको। त्यही कारणले गर्दाखेरि अलिअलि भयो भन्दामा धेरै हौसिनु हुँदैन, धेरै आक्रोशमा आउनु हुँदैन, धेरै अर्को ठाउँमा लगानी गरिहाल्छु, म अर्को ठाउँमा गइहाल्छु भन्नु हुँदैन। ती कुरामा अलिकति ख्याल गरेर अगाडि बढ्न सक्नुभयो भने फेरि जीवनमा ठुलो सफलता तपाईले हात पार्न सक्नुहुन्छ, धेरै प्रगति गर्न सक्नुहुन्छ। किनकि भाग्यरेखाको यक्सको चिन्ह राम्रो हुन्छ, त्यसले राम्रो फल दिन्छ। तर तपाईँ नहौसिनु होला, धेरै अगाडि नबढ्नु होला। देब्रे हातमा भएको कारणले गर्दा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य पनि त्यसले तपाईँलाई काम गर्छ। भाग्यले पनि त्यति साथ नदिएको सङ्केत गराइरहेको छ। अब अर्को कमेन्टतर्फ लागौँ। द्युति राणा भन्नुहुन्छ, मेरो त दुवै हातमा छ, पैसा छैन, दुःख मात्र छ भन्नुभएको छ। यक्स छ भन्न खोज्नु भएको होला उहाँले। यदि दुइटै हातमा छ भने अब कुन हिसाबमा छ, कहाँ छ, कस्तो तरिकाले छ होइन, पक्कै तपाईँले हाम्रो भिडियो हेर्नुभयो होला। यदि त्यही ठाउँमा भएर पनि छैन भने तपाईँको समय नआएको हुनसक्छ। किनकि त्यो यक्सको चिन्हको पनि जीवन रेखामा कुन समयमा समय आउँछ भन्ने कुराहरू जानकारी गराउँछ। यहाँबाट गइरहेको अवस्थामा त्यो तपाईँको कुन समय हो, भाग्योदयको समय हो, त्यो समयमा तपाईँको प्रगति अवश्य पनि हुनेछ। चिन्ता नलिकन कर्मलाई गर्न नछोड्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। अर्को कमेन्टतर्फ लागौँ। धुपिन्द्र राईले कमेन्ट गर्नुभएको छ, मेरो पनि छ दुवै हातमा भन्नुभएको छ। तपाईँको लागि पनि त्यही भन्छु, तपाईँको कुन समयमा त्यसले प्रगति गराउँछ, कुन समयमा राम्रो गराउँछ त्यो भने हेरेर मात्रै भन्न सकिन्छ, अन्यथा तर पनि यक्सको चिन्ह यदि हामीले भनेको ठाउँमा छ भने राम्रो छ। तपाईँको प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस्, पक्कै पनि राम्रो समयमा त्यो समयमा राम्रो प्रगति हुने नै छ। अब अर्को कमेन्टतर्फ लागौँ। रूपा तामाङजीले कमेन्ट गर्नुभएको छ, गुरुजी भाग्यरेखामा माछाको चिन्ह हुनाले के कस्तो मानिन्छ जानकारी पाउन। भाग्यरेखामा माछाको चिन्ह असाध्यै राम्रो छ। तपाईँले जग्गा जमिन अचल सम्पत्तितिर लगानी गर्नुहोस्, थोरै मेहनतमा राम्रो भाग्य तपाईँको बनेर आउँछ। तपाईँ जसको ठाउँमा जानुहुन्छ, जसको सङ्गत गर्नुहुन्छ नि, उसको असाध्यै राम्रो प्रगतिहरू गराइदिनुहुन्छ। या जुन ठाउँमा तपाईँले छुनुहुन्छ त्यो ठाउँ अवश्य राम्रो हुन्छ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरू स्पेसल त अर्काको लागि धेरै नै लक्की हुन्छन् होइन। र यदि आफूलाई काम गर्नु पर्यो भने चाहिँ अलिकति अनलक्की पनि महसुस गर्छन् यस्ता व्यक्तिहरूले। त्यो कारणले गर्दाखेरि अर्काको लागि, अर्काको कामको लागि, अरू व्यक्तिको लागि राम्रो हुनुहुन्छ। तपाईँ आफूले भने थोरै मेहनत गरेर मात्रै प्रतिफल पाउनुहुन्छ। त्यो भने थोरै नकारात्मक पक्षहरू हुन्, अरू पक्ष राम्रो छ र भाग्य रेखामा माछाको चिन्ह भन्नु असाध्यै राम्रो हो। अर्को कमेन्टतर्फ लागौँ। विशाल श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, दीप भनेको के हो, कस्तो हुन्छ त पनि भनिदिनु पर्यो भन्नुभएको छ। दीप भनेको एउटा सानो पहाड हो हैन। पहाड जस्तो रेखाहरू बन्दै गयो अथवा तपाईको जस्तो मान्नुहोस् यो बृहस्पति पर्वत भयो, यो बृहस्पति पर्वतमा एउटा सानो पहाड जस्तो यस्तो गएर यस्तो परेर चुच्चो परेको पहाड जस्तो रेखाहरू छन् हैन, अथवा यस्तो परेको रेखाहरू छ भने त्यसलाई हामीले द्वीप चिन्ह मान्छौँ। तपाईँलाई हामी अर्को भिडियोमा द्वीप चिन्ह कसरी बन्छ, के कारणले बन्छ र कुन रेखामा हुँदा के हुन्छ यसको फल लिएर आउँछौँ नै र द्वीप चिन्ह पनि कसरी बन्छ यो पनि जानकारी गराउने नै छौँ। अर्को भिडियो पनि हेर्न नबिर्सिनु होला। तर सामान्यतया पहाड जस्तो देखिन्छ द्वीपको चिन्ह, बिचमा खाली हुन्छ, गोलो घुमेको जस्तो पर्न जान्छ। अर्को कमेन्टतर्फ लागौँ। सुमन गुरुङजीले कमेन्ट गर्नुभएको छ, गुरुजी सिंह राशि र वृश्चिक राशिको वैवाहिक सम्बन्ध कस्तो हुन्छ भन्नुभएको छ। सिंह राशिको स्वामी हो सूर्य, यसरी नै वृश्चिक राशिको स्वामी हो मङ्गल र मङ्गल। त्यो कारणले गर्दा दुईजना उग्र स्वभावका हुन्छन्, दुईजना क्रोधी ग्रह हुन्, दुईजना हिट ग्रह हुन्। त्यो कारणले गर्दाखेरि सम्बन्धमा अलिकति तालमेल नमिल्न सक्छ। तर पनि सिंह राशि हुनुभएका व्यक्तिहरूलाई सधैँ मान सम्मान गर्यो, सधैँ मान्यो, सधैँ उहाँले भनेका कुराहरू गर्न थाल्यो भने अवश्य पनि राम्रो हुन्छ। र तपाईँहरूले थोरै तपाईँहरूको मत नमिल्ने तरिकाहरू हुन सक्छन्, मत नमिलेर थोरै दुःख पाउन सकिन्छ, तर त्यस्तो बिग्रिने ओर्ने नराम्रो हुने भन्ने खालका पक्षहरू चाहिँ हुँदैनन्। त्यो कारणले गर्दा विवाहको लागि त्यस्तो वर्जितै त मानिएको छैन, किनकि स्वामी ग्रह राशि स्वामीहरू मित्र हुनुहुन्छ। त्यो कारणले गर्दा सम्बन्धहरू राम्रो हुन्छन्, टिकाउन जरुरी हुन्छ। अब तर तपाईँको कुण्डलीमा कति गुणहरू मिलेको छ, कति मिलेको छैन, त्यसलाई पनि बुझ्न हेर्न भने जरुरी हुन्छ। त्यो कारणले गर्दा ती कुराहरूलाई पनि हेर्न र बुझ्न पर्छ नै। यसरी नै आज हामीहरूले 15-16 वटा जति कमेन्टको रिप्लाई गर्ने कोसिस गऱ्यौँ। यसरी नै तपाईँहरूको माया स्नेह हामीहरूलाई गर्दै जानुहोस्, अरू पनि कमेन्टहरू गर्दै जानुहोस्। सकभर हामीले भ्याएसम्म, सकेसम्म, दिन सक्नेसम्म, तपाईँलाई बुझाउन सक्नेसम्म कमेन्टको रिप्लाई गर्ने कोसिस गर्ने नै छौँ। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।